नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। पुरुष प्रधान नेपाली समाजमा महिलाहरू पछि परेका छन्। पछि परेका महिलाहरूलाई आरक्षण दिएर विकास र राज्यको मूल प्रवाहमा ल्याउन आरक्षणको व्यवस्था भएपछि यस्तो सुविधा डाक्टर आर्जु राणा देउवाले एकपटक संविधान सभामा प्राप्त गरिन्। समाजले हेपेको, राज्यले उपेक्षा गरेको पुरुष प्रधान समाजका कारण उत्पीडनमा परेका महिलाको खोजी हुँदा काङ्ग्रेसले शेरबहादुर देउवाकी पत्नी डाक्टर आर्जु राणा देउवा नै आरक्षण पाउन योग्य महिला ठहर गर्यो। उत्पीडनका कारण पछि परेको ठहर भएकी आर्जुले 74 सालमा कञ्चनपुरबाट चुनाव हारिन्। त्यसपछि काङ्ग्रेसले फेरि ठान्यो कि काङ्ग्रेस पार्टीबाट समेत अन्यायमा पारिएकी, राज्यबाट ठगिएकी आर्जुलाई फेरि आरक्षण दिइनुपर्छ। यति गरेपछि नेपाली महिला इम्पावर हुनेछन्। पैसावाला एलिटका छोराछोरी पढाउने अति महँगो विद्यालयकी सञ्चालिका, केही डलरे एनजिओकी सञ्चालिका, प्रधानमन्त्री पत्नी, राजदूत आमाकी छोरी, राणा खानदानकी चेली आर्जुभन्दा दयालाग्दी पीडित निरीह अबला नारीलाई सशक्त गर्न आरक्षण चाहिने ठानेर काङ्ग्रेसले गएको चुनावबाट फेरि समानुपातिक तर्फबाट उनलाई सांसद बनायो। 6-7 वर्ष अघि आर्जुले संसदमा भनेकी थिइन्, दैलेखमा छाउपडी गोठमा सर्पको टोकाइबाट तुलसा शाहीको हत्या भएको छ। हत्याराहरूलाई कडा कारवाही गर्न आर्जुले त्यो बेला सरकारसँग माग पनि गरेकी थिइन्। सर्पले टोकेर अरूतिरका मान्छेको मृत्यु हुन्छ, तर आर्जुको हिसाबमा त्यो हत्या निस्कियो। भाषामा यसरी आनतानको फरक किन परेको होला भन्ने खुल्दुली 6 वर्षपछि अहिले आएर मेटियो। दर्शकबिन, उनी रहेछिन् किसानकी छोरी। किसानले बालीनाली लगाउन जानेका हुन्छन्, भाषा अलिकति तलमाथि हुँदैमा आपत्ति मान्नु हुँदैन। तर त्यो बेला धेरैले आर्जु राणा किसानकी छोरी भन्ने थाहा नपाउँदा सर्पको टोकाइबाट हत्या भएको भन्ने उनको अभिव्यक्तिलाई उडाउने काम गरे। हामी यी विवरणहरूमा केही व्यङ्ग्य र केही भावनाहरू मिश्रित गरेर बोलिरहेका छौँ। कुराको आशय के हो भने नेपालमा राणाहरू गए, पञ्चहरू गए, तर नेपालमा राणा शासन, पारिवारिक हैकमवाद, नागरिकमाथिको अत्याचार र अवसरहरूमा एउटा वर्गको मात्रै सधैँ सधैँ हालीमुहाली हुने कुरूप तन्त्र चाहिँ जाँदै गएन। उपेक्षामा परेका, पछि परेका नेपाली महिलाहरूको भाग खोसेर समानुपातिक सांसद हत्याएकी आर्जु राणालाई काङ्ग्रेस, माओवादी, समाजवादीहरूले अहिले फेरि संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापति बनाएका छन्। यति गरेपछि सायद अब नेपाली महिला सशक्तिकरणको दिशातर्फ अघि बढे। अब अलिकति क्रिकेटको प्रसङ्ग पनि जोडिहाल्छु। मङ्गलबार एसिया कपमा नेपाली क्रिकेट टिम पाकिस्तानसँग 238 रनको फराकिलो अन्तरले पराजित भयो। नेपाली टोलीले विश्व स्तरका टिमसँग खास प्रतिस्पर्धा गर्न गएपछि प्रधानमन्त्रीले खेलाडीसँग भिडियो च्याटमा कुरा गरे। राष्ट्रपतिले टिभीमा नेपाल पाकिस्तानको खेल हेरेको फोटो सार्वजनिक भयो। एमाले अध्यक्ष केपी ओली त खेलको मामिलामा अरूभन्दा बढी सक्रिय छन्। मङ्गलबार बिहानै ओलीले खेलाडीलाई शुभकामना दिइसकेका थिए। प्रधानमन्त्री भएकै बेला ओलीले भनेका थिए, दुई चारवटा डल्ला फालेरै सन्दीप चम्कियो। एकपटक ओलीले फुटबल खेलाडीहरूलाई पनि खेल जित्ने ट्रिक सुनाउँदै भनेका थिए, फुटबलमा पास दिन चाहिँ कन्जुस्याई गर्नु हुँदैन। अध्यक्ष ओलीका खेल सम्बन्धी तमाम अभिव्यक्तिमा एउटा ह्युमर र शुभेच्छा पनि हुने भएकाले सुन्नेलाई पनि आनन्द नै आउँछ। तर खेल सधैँ मनोरञ्जन मात्र हुँदैन। भारत र पाकिस्तान बीचको खेललाई ती दुई देशका जनताले युद्ध सरह ठान्छन्। यस्तो फिल हामीलाई पनि कहिलेकाहीँ हुन्छ। नाकाबन्दी लगत्तैको एउटा जुनियर फुटबल टिमले भारतलाई पराजित गर्दा त्यो विजयलाई नेपालमा फरक तरिकाले व्याख्या गरिएको थियो। भन्नेहरूले त खेललाई खेलकै रूपमा बुझ्नुपर्छ भन्छन्, तर यस्तो कहिले पनि हुँदैन। आजको दुनियाँमा खेल कौशल एक सफ्ट पावर हो। हाम्रा नेताहरूलाई पनि खेल प्रिय छ भन्ने यसपटक पुष्टि भयो। तर हामी प्रश्न गर्न चाहन्छौँ, नेताहरूलाई खेल चाहिँ प्रिय हुने तर खेलकुद मन्त्री हुन चाहिँ कोही पनि तयार नहुने। नेपाली टिमले खेल जितोस् भन्ने शुभकामना दिनेहरूले देशमा हजारौं भ्यू टावर बनाउँदा एउटा क्रिकेट रङ्गशाला किन नबनाएको? खेलमा लगानी बढाउने र खेलाडीको स्तर बढाउने काम किन नगरेको? यो प्रश्न गर्न चाहन्छौँ। राम्रो खेल सबैलाई चाहिएको छ, खेलकुद मन्त्री हुन कोही पनि तयार छैनन्। किसानका खेतमा लहलह बाली झुलेको सबैलाई चाहिएको छ, तर कृषि मन्त्री कसैलाई चाहिएको छैन। भारतले जस्तै चन्द्रमामा रकेट पठाउने रहर नेपालीको पनि छ, तर नेपाली नेताहरू शिक्षा मन्त्री, विज्ञान प्रविधि मन्त्री बन्न खोज्दैनन्। उनीहरूलाई चाहिन्छ गृहमन्त्री, रक्षा मन्त्री, अर्थमन्त्री आदि। अस्ति भर्खर खेलकुद मन्त्री डिगबहादुर लिम्बूले नेपाली महिला फुटबल खेलाडीहरूलाई महिला विश्वकपमा राम्रो खेलेर आउनु भन्दै शुभकामना दिए। महिला विश्वकपमा खेल्न पहिले छनौट हुनुपर्छ भन्ने समेत थाहा नपाएकाहरू नेपालमा खेलकुद मन्त्री हुन्छन्। दर्शकबिन, अक्सर मालवस्तु ढुवानी गर्ने ट्रकको पछाडिका चक्काको मडगार्डमा एकातिर हर्न प्लिज अर्कोतिर फेरि भेटौँला लेख्ने गरेको हामी देख्छौँ। एकतिर अङ्ग्रेजीमा हर्न प्लिज अर्कोतिर नेपालीमा फेरि भेटौँला लेखेको देखेपछि एकजना मन्त्रीले प्रियजनसँग विदाईको क्षणमा फेरि भेटौँला भन्नुपर्नेमा अङ्ग्रेजीमा हर्न प्लिज भनेका थिए। उनलाई फेरि भेटौलाको अङ्ग्रेजी अनुवाद हर्न प्लिज हो भन्ने लागेछ। छनौट नै नभएको टिमलाई विश्वकप राम्रोसँग खेल्नु भन्नु र हर्न प्लिज भन्नुमा खास फरक देखिँदैन। नेपाली नेताहरू अक्सर ठूलो प्रतिस्पर्धाका बेला खेलाडीहरूलाई शुभकामना दिएर जनताको सहानुभूति बटुल्ने प्रयास गर्छन्, तर यिनीहरूको मन, मस्तिष्क, सोच, योजनामा खेलकुद पनि विकास गर्न योग्य क्षेत्र हो भन्ने नै छैन। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा विविध विषयहरूसहित कार्यक्रममा उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र आजको कार्यक्रममा सुन तस्करी प्रकरणमा कृष्णबहादुर महराका बाबु छोराको साँठगाँठको प्रसङ्गलाई हामी फलोअप गर्दैछौँ। छोरा राहुल महरा सीआईबीको नियन्त्रणमा परेका छन्। एक विशेष रिपोर्ट प्रस्तुत गरेसँगै खास गरी कृष्णबहादुर महरासँगको संवाद पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। यस्तै चीनले नयाँ नक्सामा नेपाली भूमि भारतमा देखाएको भन्दै यति बेला विरोध सुरु भएको छ। सरकारी स्तरबाट होइन, केही छिटपुट रूपमा विरोध भएको छ र काठमाडौँका मेयर बालेन शाहले चीन भ्रमण रद्द गरेको प्रसङ्गसहितको रिपोर्ट आजको कार्यक्रममा हामी देखाउँदैछौँ। यसबारे डाक्टर भीम रावलसँग पनि आजको कार्यक्रममा संवाद गर्दैछौँ। र यस्तै सुनकाण्डपछि विमानस्थल भन्सारका कर्मचारीहरूले सामूहिक सरुवा मागेको प्रसङ्ग पनि आजको कार्यक्रममा देखाउँदैछौँ र यसबारे पनि थप कुराकानी गर्नेछौँ। र क्रोएसिया पठाउँछु भन्दै झापाका 16 जना युवाबाट सञ्जय सरदारले 3 करोड बढी ठगी गरेको विषय पनि आजको कार्यक्रममा हामी देखाउँदैछौँ। यसबाहेक अन्य विषय पनि कार्यक्रममा समावेश हुनेछन्। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्नुहोला। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 98 015 7 24 24। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, अपराधलाई राजनीतिकरण गर्न कानुन मन्त्री धनराज गुरुङले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 अघि बढाएका छन्। मन्त्री गुरुङको यो शैलीले उनी नेपालमा अराजकतालाई संस्थागत गर्न चाहन्छन् भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 66% तालीमा र 34%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् मन्त्री गुरुङको यो शैलीले उनी नेपालमा अराजकतालाई संस्थागत गर्न चाहन्छन् भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत अभिव्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। प्रधानमन्त्री प्रचण्डले विकृतिको अन्त्य र सामाजिक न्यायका लागि बर्खा सकिएपछि लाखौं जनता सडकमा उतार्ने उद्घोष गरेका छन्। प्रधानमन्त्रीका रूपमा प्रचण्डले गर्नुपर्ने काम यही हो। हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हामीले कृष्णबहादुर महरालाई सोध्यौँ, सुन तस्कर दाओजिन वाङसँग तपाईँको चिनजान कसरी भयो? महराले भने उनी फलफुल बेच्ने व्यापारी हुन्, उनीसँग फलफुल किन्ने गरेको थिए, त्यसैबाट चिनजान भएको हो। फलफुल बेच्नेसँग 256 पटक आखिर फोनमा कुराकानी चाहिँ कसरी भयो त? दुध बेच्ने, किराना सामान बेच्ने, तरकारी पानी बेच्नेहरूसँग त यसरी कहिले पनि कुरा हुँदैन। फलफुल बेच्नेसँग यति लामो कुराकानी कसरी भयो? यसको जवाब दिए, 10 वर्षदेखि चिनेको सम्बन्ध हो। सुरुदेखिको कल डिटेल्स निकालेपछि त थाहा भइहाल्छ नि। हाम्रा अरू एकाध प्रश्न थिए, तर उनले बोल्दा बोल्दै फोन काटे। सबैभन्दा पहिले सुन प्रकरण, राहुल महरा पक्राउ र कृष्णबहादुर महराका विषयमा समेटिएको एउटा रिपोर्ट प्रस्तुत गर्छौँ। त्यस पछाडि महरासँग गरिएको संवाद सुन्नेछौँ। यो रिपोर्ट हेर्नुहोला।
सुन तस्करी प्रकरणमा चिनिया तस्करहरूसँगको साँठगाँठमा मुछिएका पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल महरा अन्तत प्रहरीको नियन्त्रणमा परेका छन्। बुधबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विद्युतीय चुरोट वेपमा सुन तस्करी प्रकरणको अनुसन्धानका लागि राहुललाई नियन्त्रणमा लिएको हो। राहुल पक्राउ परेको खबर सार्वजनिक भए पनि राहुल स्वयंले भने फेसबुकमा स्ट्याटस लेख्दै अनुसन्धान प्रक्रियालाई सहयोग गर्न प्रहरी कार्यालयमा आफै उपस्थित हुन लागेको बताएका थिए। सीआईबीको नियन्त्रणमा जानु अघि उनले फेसबुक स्ट्याटसमा लेखेका थिए, कथित ठूला भनिएको मिडियाले गोएबल शैलीमा मिडिया ट्रायल गरी हामीमाथि हिलो छ्याप्ने कोसिस भएकोले स्वयं सीआईबीमा उपस्थित भई अनुसन्धानमा सहजीकरण गर्दैछु, नबिराउनु नडराउनु। राहुलले अनुसन्धानलाई सहयोग गर्न आफै प्रहरी कार्यालय उपस्थित भएको उल्लेख गरे पनि चिनिया तस्करसँग 256 पटकसँग संवाद गरेका उनी र उनका बाबु कृष्णबहादुर महरालाई अनुसन्धान बाहिरै राखिएको भन्दै सरकारको चौतर्फी आलोचना भएको छ। यतिसम्म कि एउटै प्रकृतिको अपराधमा अन्य दलका नेताहरूलाई मात्रै निशाना बनाएको तर आफ्ना नेताहरूलाई जोगाएको आरोप माओवादीले खेप्नु परेको थियो। महराका बाबु छोरालाई नै पक्राउ गरेर अनुसन्धान गर्न चौतर्फी दबाव बढेपछि छोरा राहुललाई त अनुसन्धानको दायरामा ल्याइएको छ, तर बाबुको समेत तस्करसँग कनेक्सन भएको विभिन्न तथ्यहरूले देखाउँदा पनि उनलाई भने कारबाहीको दायरामा किन ल्याइएन भन्ने प्रश्न उब्जिएको छ। अनुसन्धानले तपाईँको पनि सुन तस्करसँग सम्बन्ध रहेको देखाउँदा आफै चाहिँ प्रहरीमा किन उपस्थित हुनु भएन भन्ने प्रश्न हामीले माओवादी उपाध्यक्ष महरालाई सोधेका छौँ। जवाफमा उनले छोरा राहुललाई आफैले सल्लाह गरेर प्रहरीमा उपस्थित गराएको, तर प्रहरीले आफूलाई तपाईँ आउनु पर्दैन, तपाईँ सम्पर्कमा मात्रै बस्नुहोस् भनेका कारण नगएको प्रष्टीकरण दिएका छन्। गत पुसमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयबाट भित्रिएको 8 करोड 55 लाख रुपैयाँ बराबरको 9 किलो सुन चिनिया नागरिक दाओजिन वाङको भएको खुलेको थियो। यिनै दाओजिन वाङसँग महरा बाबु छोराको घनिष्ठ सम्बन्ध रहेको विभिन्न तथ्यहरूले पुष्टि गरिसकेको छ। महराले वाङसँगको 10 वर्ष पुरानो चिनजान भएको बताउँछन्। वाङ पहिले फलफुलको व्यापारी हुँदैदेखि चिनजान भएको उनको जिकिर छ। वाङसँग तपाईँको कसरी चिनजान भयो भन्ने हाम्रो प्रश्नमा वाङले फलफुल बेच्ने गरेको र उनै वाङबाट आफूले फलफुल किन्ने गरेको अस्वाभाविक जवाब महराले दिएका छन्। दुबईबाट भेपमा लुकाएर 9 किलो सुन तस्करीमा दाओजिन वाङसँगै अर्का चिनिया नागरिक ली हाङ पनि संलग्न थिए। यिनै दुवै चिनिया नागरिकसँग महरा बाबु छोराको घनिष्ठ सम्बन्ध रहेको देखिएको थियो। महरा बाबु छोराले विमानस्थल भन्सारमा समातिएको 9 किलो सुन छुटाउन दबाब दिएका थिए। त्यसबेला ती दुवै चिनियासँग बाबु छोराको निरन्तर सम्पर्क भएको समेत रेकर्ड फेला परेको थियो। तर त्यसबेला प्रमाण नपुगेको भन्दै जिल्ला सरकारी वकिल कार्यालयले महराका बाबु छोरा विरुद्ध मुद्दा चलाएन। तर पछिल्लो 60 किलो सुन तस्करी प्रकरणमा समेत सोही चिनिया समूहको संलग्नता देखिएपछि राहुललाई सीआईबीले पक्राउ गरेको हो। जिल्ला सरकारी वकिलको कार्यालयले पनि 9 किलो सुन तस्करी प्रकरणमा पूरक प्रतिवेदन ल्याउन निर्देशन दिएको छ। महराका बाबु छोराको यो प्रकरणमा संलग्नता रहेको भन्दै सार्वजनिक रूपमा व्यापक प्रश्न यति बेला उठिरहेको छ। यो विषयमा प्रश्न संसदमा मात्रै नभएर उनकै पार्टी माओवादी केन्द्रमा पनि उठिरहेको छ।
दर्शकहरू, अब हामी सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोप खेपिरहेका पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरासँग सिधा कुरा जनतासँगले गरेको छोटो कुराकानीको पूरा अंश प्रस्तुत गर्दैछौँ, यो सुन्नुहोला। अब तपाईँको छोरा राहुल महरा पक्राउ परेको भन्ने किसिमको खबर आइरहेको छ। उहाँ पक्राउ पर्नु भएको कि अथवा आफै प्रहरीमा उपस्थित हुनुभएको?
पक्राउ परेको होइन, ऊ हिजो हामी सल्लाह ऊ आफै गएको हो नि, आफैले स्टेटस लेखेर म जाँदैछु भनेर म गएर आफै गएको। मैले फेरि उहाँहरूलाई कुरा गर्दा पठाएकै हो।
हजुर,
अब अनुसन्धान होस्, किनभने धेरै कुरा उठे बाहिर मिडियामा, यस विषयमा चाहिँ अनुसन्धान राम्रोसँग सरकारले सहयोग गर्ने उद्देश्यले छोराहरूलाई पठाएको हो। त्यसो हो
अब यो सुन तस्करी प्रकरणमा तपाईँका छोरासँगै तपाईँको नाम पनि जोडिएको थियो, सार्वजनिक रूपमै तपाईँहरूमाथि प्रश्न पनि उठिरहेको थियो। तपाईँ आफू चाहिँ किन अनुसन्धानका लागि उपस्थित हुनु भएन?
भनेको छु। मैले सोधिरहेको छु, होइन तपाईँ आउनु पर्दैन, तपाईँको अलि सम्पर्क बस्नु मात्र भन्नुभयो।
जनताले बुझ्ने गरी बताइदिनुहोस् कि यो प्रकरणमा तपाईँको कनेक्सनको वास्तविकता के हो?
मैले धेरै पटक, मैले तपाईँ पत्रकार हुनुहुन्छ, पत्रकार सम्मेलन गरिसकेँ, अनि वक्तव्य दिएँ, सामाजिक सञ्जालमा दिएँ, यो सञ्जालमा दिएँ, त्यो हेर्नु भने तथ्य त्यही हो। पनि संलग्न छैन त्यो, यो किन त्यस्तो गरिरहेको छ मैले नै भनिसकेँ।
सुन तस्करसँग तपाईँ र तपाईँको छोराको घनिष्ठ सम्बन्ध रहेको, झन्डै 256 पटकसम्म तपाईँहरूको सम्पर्क भएको, टेलिफोन मार्फत संवाद भएको कुराहरू पनि रेकर्डमा देखिन्छ, सीआईबीको प्रतिवेदनमा देखिन्छ। तस्करसँग तपाईँहरूले गरेको पटक पटकको यो सम्पर्कको अन्तर्य के हो त?
200 पटक त उहिलेदेखि होला नि, 10 वर्षदेखि होला नि, 10 वर्षदेखि त्यही कुरा हुन्छ, कुरा त त्यससँग सम्बन्धित छँदै छैन।
अब तपाईँले 10 वर्षदेखि चिनजान हो भनिरहँदा कुन प्रकारको तपाईँहरूको सम्बन्ध हो, कसरी चिनजान भयो, त्यसको सुरुवात कसरी भयो?
अनि सामान्य चिनजान त हो, तर फलफुलको व्यापारीको रूपमा अरू केही पनि होइन। उनी यहाँ फलफुल बेच्थे, मैले फलफुल किन्थेँ, त्यस नाताले चिनजान भएको।
तपाईँ र तपाईँको छोराले यो प्रकरणमा आफ्नो संलग्नता छैन भनेर विगतदेखि नै बताउँदै आउनुभएको छ, तर तपाईँहरूमाथि सार्वजनिक रूपमा प्रश्न उठिसकेपछि संसदमा पनि तपाईँहरूमाथि चाहिँ अनुसन्धान हुनुपर्ने आवाज उठ्यो। स्वयं तपाईँकै पार्टीमा पनि केही नेताहरूले तपाईँमाथि अनुसन्धान हुनुपर्छ भन्ने किसिमको आवाज पनि उठाइरहँदा कहीँ कतै तपाईँको राजनीति सिद्ध्याउनका लागि चाहिँ तपाईँकै पार्टीका मान्छेहरू लागि परेका छन् कि भन्ने लागेको छ कि छैन तपाईँलाई?
त्यो कुरा थाहा छैन है, बिल्कुल त्यो होइन, त्यो थाहा छैन, मैले शङ्का पनि गरेको छैन।
हजुर, तपाईँलाई चाहिँ उन्मुक्ति दिनका लागि अनुसन्धानको दायरामा ल्याइएन भन्ने कुरा छ, के हो यो?
ल है त।
दर्शकहरू, महरासँग गरिएको संवाद सुन्नुभयो। तपाईँलाई उन्मुक्ति दिन अनुसन्धानको दायरामा ल्याइएको छैन भन्ने जनताको बुझाइ छ। तपाईँलाई जोगाउन लागि परेको भन्दै स्वयं प्रधानमन्त्री र गृहमन्त्रीमाथि पनि प्रश्न उठेको छ। तपाईँमाथि चाहिँ अनुसन्धान अथवा छानबिन हुनै नपर्ने यस्तो किन भन्ने हाम्रो प्रश्नको जवाब पनि उहाँले दिनुभएन र फोन काट्नुभयो। यो विषय हामी फेरि पनि फलोअप गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अगस्त 28मा चीनले सन् 2023 को प्रचलनमा रहेको भनेर एउटा नक्सा जारी गर्यो। त्यो नक्सामा अरुणाचलका केही हिस्सा र अक्साई चीनलाई आफ्नो क्षेत्रमा राखेको भनेर भारतले असन्तुष्टि प्रकट गर्यो। नेपालको आधिकारिक चुच्चे नक्सा पनि चीनले जारी गरेको नक्सामा देखिँदैन। चीनले नेपालको चुच्चे नक्सा किन आफ्नो नक्सामा समावेश गरेन भनेर नेपाल सरकार बोलेन। परराष्ट्र मन्त्री एनपी साउद पनि शान्त छन्। काङ्ग्रेसका काँधमा अडिएको नेपाल सरकार पनि बोलेको छैन। तर त्यही काङ्ग्रेसको नर्सरी सङ्गठन नेभी सङ्घले भने चिनिया दूतावास अगाडि गएर प्रदर्शन गरेको छ। यता काठमाडौँ महानगरका मेयर बालेन शाहले त चुच्चे नक्सा नराखेको विरोधमा चीन भ्रमण नै रद्द गरेका छन्। मेयर शाह आजै चीन उड्नु पर्ने थियो, तर उनले भ्रमण रद्द गरेर यसको जानकारी सामाजिक सञ्जाल मार्फत दिएका छन्। यो विशेष रिपोर्ट हेर्नुहोस्।
चीनले 28 अगस्तमा सन् 2023 को प्रचलित नक्सा जारी गर्दा नेपालको चुच्चे नक्साको चुच्चो क्षेत्र भारततिर पारेर सार्वजनिक गरेको विरोधमा काठमाडौँका मेयर बालेन शाहले चीन भ्रमण नै रद्द गरेका छन्। भारतद्वारा अतिक्रमित नेपाली भूभागलाई चीनले भारतकै अंश झैं गरी भारतको नक्सामा राखिदिएपछि नेपाल सरकारले खास प्रतिक्रिया जनाइसकेको छैन। तर काठमाडौँ महानगरका मेयर बालेन शाहले आफ्नो 5 दिने चीन भ्रमण रद्द गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा बालेनले बिहिबार एक स्ट्याटस पोस्ट गर्दै यस्तो जानकारी दिएका हुन्। फेसबुकमा उनले लेखेका छन्, नेपाली भूभागलाई चीनले नेपाललाई नै नसोधी भारतको देखाउनु हाम्रो संवेदनशीलतामाथि चालेको गलत कदम मानेका छौँ। त्यसले आज मेरो चीनको निमन्त्रणामा हुँदै गरेको 5 दिने भ्रमण नैतिकताका आधारमा नजाने निर्णय गरेको छु। सरकारले 77 साल जेठ 7 गते लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र समेटेर नयाँ चुच्चे नक्सा सार्वजनिक गरेको थियो। त्यसअघि भारतले आफ्नो राजनैतिक नक्सा सार्वजनिक गर्दा नेपाली भूभाग समेटेको थियो। नेपाली क्षेत्रलाई भारतले आफ्नो नक्सामा समेटेपछि नेपालले विरोध जनाएको थियो। भारतले नेपालमाथिको विस्तारवादी कार्यमा कुनै भूल सुधार नगरेपछि नेपालको संसदले संविधान संशोधन गर्दै निशान छापमा चुच्चे नक्सा राखेको थियो। नेपालको कालापानी क्षेत्रमा सेना राखेर भारतले 6 दशकदेखि कब्जा गर्दै आएको छ। यी क्षेत्र नेपालको भूभाग रहेको असंख्य प्रमाणहरू नेपालसँग छन्। कालापानी क्षेत्र नेपालको होइन भनेर भारतले हालसम्म कुनै पनि प्रमाण पेश गर्न सकेको छैन। नेपालले गरेको वार्ताको प्रस्ताव समेत भारतले अस्वीकार गर्दै आएको छ। यसबीच भारतलाई नै झट्का दिने गरी चीनले अगस्त 28मा आफ्नो नयाँ राजनैतिक नक्सा जारी गरेको छ। यो नक्सामा अरुणाञ्चल प्रदेशका केही क्षेत्र र अक्साई चीन क्षेत्रलाई चीनले आफ्नो क्षेत्रमा समेटेको छ। भारतको दावी अनुसार अरुणाञ्चलको यो क्षेत्र र अक्साई चीन विवादित क्षेत्र हुन्। चीनको नयाँ नक्सा जारी भए लगत्तै भारतका विदेश मन्त्रीले चीनले बेतुकको दावी गरेको प्रतिक्रिया दिएका छन्। तर नेपालले हालसम्म नेपाली भूभागलाई भारतको भाग भनेर देखाएकोमा कुनै पनि आपत्ति प्रकट गरेको छैन। नयाँ नक्सा जारी लगत्तै चीनमाथि भारत, मलेसिया, भियतनाम, फिलिपिन्स, ताइवानले समेत आपत्ति प्रकट गरेका छन्। चीनले साउथ चाइना सीको सबै जसो हिस्सालाई आफ्नो नक्सामा समेटेको छ। नक्सा जारी भए लगत्तै चीनका केही छिमेकी देशहरूले विरोध गरेका छन्। जवाफमा चीनले आफ्नो सार्वभौम अधिकारको नियमित अभ्यास मात्रै गरेको बताएको छ। नक्सासँग सम्बन्ध राख्ने पक्षहरू आवश्यकता भन्दा बढी उछालिएको प्रतिक्रिया चीनले दिएको छ। भारतले विवादित मानेको अक्साई चीन क्षेत्र त्रिदेशीय बिन्दु हो। भारत, चीन, पाकिस्तानको जोडिने यो क्षेत्र तिब्बती पठारको उत्तर पश्चिममा अवस्थित छ। यस क्षेत्रलाई भारतले आफ्नो ठान्छ, तर नियन्त्रण चाहिँ चीनको छ।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेकपा एमालेका नेता डाक्टर भीम रावललाई। डाक्टर रावल, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद।
अब चीनले प्रचलनमा रहेको भनेर केही दिन अघि आफ्नो नक्सा सार्वजनिक गर्यो। चीनको नक्सालाई लिएर पहिले चाहिँ यसपटक पनि भारतले विरोध जनायो। नक्सामा नेपालको चुच्चे नक्सा नराखेको, नेपाली भूभागलाई चाहिँ भारततिर लगेर चीनले राखेको भनेर नेपालमा पनि फाटफुट रूपमा विरोध त भएको छ, तर नेपाल सरकारले कुनै किसिमको प्रतिक्रिया दिएको छैन, बिल्कुल शान्त जस्तै देखिएको छ। यो मामिलामा तपाईँको टिप्पणी के हो? सुरुवातमा छोटोमा।
यसभन्दा अगाडि पनि सुदूरपश्चिमको दार्चुला जिल्लाको त्रिदेशीय बिन्दु भनिन्छ जसलाई, जहाँ गएर नेपाल र चीनको जुन सीमाङ्कनको कुरा पनि पहिले नै धेरै अगाडि रोकिएको थियो, त्यसलाई भारत र चीनले एउटा आफ्नो व्यापारिक नाका बनाउने भनेर दुई पक्षीय सहमति गर्यो।
हजुर।
त्यो बेलामा पनि सामान्य सरकारले विरोध गर्यो, तर त्यस सम्बन्धमा चीनसँग गम्भीर कुराकानी गर्ने कुनै पनि प्रयास भएन र त्यो त्यत्तिकै त्यो विषय रहिरहेको थियो।
हजुर।
र अहिले पनि जुन चीनले भारतले अतिक्रमण गरेका हाम्रा लिम्पियाधुरा, लिपुले, कालापानी क्षेत्रलाई जसरी हामीले संसदबाट आफ्नो नक्सामा समावेश गर्ने निर्णय गर्यौँ, त्यसलाई चीनले मान्यता दिएर जुन आफ्नो नक्सामा समावेश गरेको हामीले पाएनौँ।
हजुर।
यो के हो भने त्यो बेलाको त्यो जुन त्रिदेशीय बिन्दुको भारत र चीनले जुन गरेको कुरा थियो, मलाई लाग्छ त्यही कुटनीतिको यो निरन्तरता हो। यसमा नेपाल सरकारले चीनसँग जुन कूटनीतिक रूपले हामीले त्यो जसलाई चलन चल्तीको भाषामा चुच्चे नक्सा भन्छौँ, त्यो प्रकाशित गरिसकेपछि नेपाल सरकारका सम्बन्धित व्यक्तिहरूले अन्तर्राष्ट्रिय स्तरमा कूटनीतिक रूपमा त्यसको जानकारी गराउनु पर्थ्यो नि।
हजुर।
त्यो चीनमा जानु पर्थ्यो, संयुक्त राष्ट्रसङ्घमा जानु पर्थ्यो, अरू देशमा जानु पर्थ्यो, त्यो त कहीँ पनि प्रयत्न गरेन।
हो।
अरू देशले स्वतः कसरी थाहा पाउँछन्? नेपालको संसदले यो प्रकाशित गरेका छ है, ल हामी मान्यौँ भनेर त्यो स्वतः अन्तर्राष्ट्रिय समुदायले मान्दैन नि। कूटनीतिक माध्यमबाट हाम्रो पहिलेको यो नक्सा थियो, अब हामी यो कारणले गऱ्यौँ, तपाईँहरूले यो मान्यता दिनु पर्यो भनेर त्यो भन्नुपर्ने हो कि होइन?
हजुर।
यद्यपि चीन जस्तो जुन उत्तर छिमेकी, एकदम निकट छिमेकीले नेपालले त्यस्तो नक्सा प्रकाशित गरिसकेपछि नेपालको सरकारले आधिकारिक रूपमा यो प्रकाशित गरेका छ भनेर भनिदिनु पर्थ्यो भन्ने कुरा त्यो जायज छ, त्यो तर्क छ। तर त्यो कुरा भनाउनुको लागि पनि नेपाल सरकारले चीनलाई औपचारिक आजसम्म जानकारी दिएको छ कि छैन?
हजुर।
किनभने कुनै पनि कुरा अन्तर्राष्ट्रिय कानुनको अभ्यास के हुन्छ भने औपचारिक रूपमा जानकारी नदिकन यत्तिकै मान्छेले कसैले सूचनामा लिँदैन यो कुरा। जस्तो मान्नुहोस् हामीले कुनै भूभाग हाम्रो देशमा जोडियो, त्यति बेला त्यो जोडियो भनेर अन्तर्राष्ट्रिय क्षेत्रलाई जानकारी गराउनु पर्छ कि पर्दैन?
ए हजुर, ठिक छ।
त्यो पनि छिमेकी चीनलाई गर्नुपर्छ कि पर्दैन?
विगतमा जे जस्तो भए पनि अब अहिले काङ्ग्रेसको काँधमा माओवादीको सरकार छ होइन, परराष्ट्र मन्त्री काङ्ग्रेसबाटै हुनुहुन्छ, तर सबैतिर एक किसिमको मौनता छ, केही न केही उहाँहरूले आफ्नो तर्फबाट इनिसिएसन लिनुपर्ने थियो होइन। तर नक्साको विरोधमा तिनै पार्टीका विद्यार्थी सङ्गठनले चाहिँ विरोध गर्नुको यो राजनैतिक अर्थ चाहिँ के हुन्छ त? यसले केही लाभ हुन्छ?
यो मलाई यस्ता कुरा देख्यो भने हाँसो लाग्छ।
हजुर।
देशको स्वाधीनता गुम्ने, देशलाई पराधीन तुल्याउने, देशको भूभाग कब्जा गर्ने, देशको कानुन मिच्ने, मन्त्रालयहरूलाई नियन्त्रण गर्ने, देशमा विदेशी सैनिक अड्डा जमाउने कुरामा चाहिँ टुक्क एक शब्द नबोल्ने, सडकमा नआउने, अनि हामीले निकालेको नक्सा अरू देशले कूटनीतिक प्रयास गरेर चुपचाप मानिदिनु पर्ने, किन मानिस जुलुस निकाल्ने, योभन्दा कच्चा काम त के हुन सक्दछ र?
हजुर।
म सबभन्दा यो प्रश्न गर्न चाहन्छु, त्यो मलाई जानकारी नभए हुनाले मैले गरेको यो प्रश्न।
हजुर। हजुर।
हाम्रो जुन लिम्पियाधुरा, लिपुले, कालापानी हामीले समावेश गरेर संसदबाट नक्सा हामीले नयाँ नक्सा जारी गरिसकेपछि, त्यसलाई हामीले अनुमोदन गरिसकेपछि तत्सम्बन्धमा त्यति बेलाका प्रधानमन्त्रीदेखि अहिलेका प्रधानमन्त्रीसम्म या परराष्ट्र मन्त्रीहरूले त्यो चीन लगायत अरू देशलाई जानकारी गराएको छ कि छैन? मेरो प्रश्न छ, मलाई जानकारी छैन, तपाईँ सोध्नुहोस् उहाँहरूलाई। यदि उहाँहरूले औपचारिक जानकारी गराएको छ, कूटनीतिक माध्यममा त्यसका प्रणालीहरू छन् नि, यदि त्यो गराएको छ भने ल फलाना फलाना देशले मान्यता दियो, फलाना देशले दिएन, हामीसँग मित्रता अलिकति राम्रो गरेन भन्ने कुरा हो। अनि के हाम्रो भूभाग मिच्न आएको र चीनले जुलुस निकाल्ने? भारतले लिम्पियाधुरा, लिपुले, कालापानी कब्जा गरेकोमा यी तिनवटा विद्यार्थी सङ्गठनले कतिचोटि जुलुस निकाले?
हजुर,
यो एकदम हास्यास्पद कुरा हो। हेर्नुहोस्,
ठिक छ। अब यो चीनले अहिले जुन नक्सा सार्वजनिक गरेको छ यो नयाँ ल्याएको होइन, बुझिएसम्म पहिले जे सार्वजनिक गरेको थियो त्यही अहिले पनि सार्वजनिक गरेको हो। मानौ कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्रलाई चीनले नेपालतिर देखाइदियो अरे, यसो गर्दैमा चाहिँ नेपाललाई के लाभ हुन्थ्यो?
होइन यस्तो हुन्छ, हेर्नुहोस् के हुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रमा हाम्रो कुनै भूभाग मिच्यो वा हाम्रो हक हनन भयो भने हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा कूटनीतिक माध्यमबाट जनमत सिर्जना गर्ने विभिन्न देशहरूलाई आफ्नो पक्षमा ल्याउँदा हाम्रो हातमाथि बल पर्छ, भारतमाथि दबाब पर्छ, यो कूटनीतिक प्रभाव, यसको असर यस्तो हुन्छ।
हजुर। हजुर हजुर,
तर म फेरि तपाईँलाई पनि, तपाईँहरू जस्तो पत्रकार मित्रहरूलाई पनि म आग्रह गर्न चाहन्छु हार्दिक रूपमा, नेपाल सरकारले आजसम्म अन्तर्राष्ट्रिय समुदायको कुन कुन देशलाई हामीले हाम्रो यस्तो यस्तो कुरा थियो, हाम्रो फलानु फलानु भूभागमा यसरी अतिक्रमण भयो, त्यसकारण हाम्रो संसदले त्यो हाम्रो जुन अतिक्रमित भएको भूभाग हो त्यसलाई पहिले नक्सामा छुटे तापनि अहिले नक्सामा राखेर जारी गरेका छौँ, यसलाई कृपया सोही रूपमा बुझ्नुहोला भनेर पत्र कहाँ कहाँ पठायो, यो एकचोटि परराष्ट्र मन्त्री र प्रधानमन्त्रीलाई सोधिदिनु भएदेखि म पनि जानकारी लिन्थेँ। यदि त्यो गरेको छ भने अनि फलानु फलानु देशले मान्यता दिएन भनेर भन्नु उचित हुन्छ।
ठिक छ।
अब त्यो नगर्ने एउटा कुरा। दोस्रो, हाम्रो देशमाथि ठाडै हाम्रो नक्सामा हाम्रो विराटनगर लुम्बिनी आफ्नो नक्सामा राखेर भारतले संसदमा टाँस्दा यी विद्यार्थी नेताहरू कहाँ थिए, यी सङ्गठन कहाँ थिए जसले हाम्रो भूभाग मिचेर गर्यो?
हजुर
अनि के चिनले चाहिँ लिम्पियाधुरा लिपुले कालापानी मिच्न आयो र? पहिले त हामीले यो चुच्चे नक्सा निकाल्नुभन्दा अगाडि त हाम्रो अहिले जे उसले नक्सा निकाल्यो त्यही थियो। तर त्योभन्दा पछिको कुरा मलाई थाहा छैन है, चिनसँग हाम्रो देशका कुनै मन्त्री परराष्ट्र मन्त्री कसैले हाम्रो यस्तो यस्तो हो यसरी पारित भयो भनेर पेश गरेको छ कि छैन?
हजुर
त्यसकारण हेर्नुहोस्, देशको स्वाधीनता मिचिएको, मैले जुन अघि एमसिसीको कुरा गरेँ, कुनै बेला स्टेट पार्टनरसिप प्रोग्रामको कुरा आएको थियो जसले गर्दा नेपाल सैनिक अड्डा हुन्थ्यो।
हजुर,
कहाँ थिए विद्यार्थी सङ्गठन, कहाँ जुलुस निकाले? यसो भनेपछि उहाँहरू मसँग रिसाउनु होला। मैले भन्न खोजेको कुरा के हो भने हाम्रो देशमाथि कसैले प्रत्यक्ष हस्तक्षेप गर्यो, हाम्रो स्वाभिमान हाम्रो स्वाधीनतामाथि प्रहार गर्यो भने त्यसको विरुद्ध तुरन्त प्रतिक्रिया दिनुपर्छ, त्यो सबै देशभक्तको कर्तव्य हो।
ठिक छ। हजुर,
तर हाम्रो देशको कुनै कुरा हामीले पहिले कुनै गरेका थियौँ, अर्को देशले त्यो स्वतः जानकारीमा लिदिएन छ भने त हाम्रो कूटनीतिक माध्यमबाट जानकारी लिदियो पो भन्नु पर्यो त।
ठिक छ। तर अब भारतले नाकाबन्दी लगाउँदा, भारतले नाकाबन्दी, हजुर, हस् हस्,
चिनले अहिले निकालेको भने एकछिन म यसलाई पुरा गर्छु, म यसलाई पुरा गर्छु, म यसलाई पुरा गर्छु। अहिले चिनले यदि त्यो ननिकालेको हो भने म यहीँबाट सोध्न चाहन्छु, परराष्ट्र मन्त्रालय र सम्बन्धित निकायले चिनले जुन अहिले यो हाम्रो नक्सालाई हामीले जुन संसदबाट गरेका थियौँ त्यो प्रकाशित गरिदिएन भने तपाईँले किन गरिदिनु भएन, यो कहिलेको नक्सा हो भनेर नेपाल सरकारले सोधे कि सोधेन?
हजुर हजुर हजुर, ठिक छ। भारतले नाकाबन्दी लगाउँदा 17 ट्याङ्कर तेल त चीनले चाहिँ भारतलाई नसोधिकन दिएको थिएन भने अब अहिले हामीले चीनप्रति कुनै आशा भरोसा राख्नु, चुच्चे नक्सालाई उसले पनि समर्थन गर्ने अपेक्षा राख्नु, यो अलिकति चीनप्रतिको हाम्रो ओभर एक्सपेक्टेसन हुन्छ कि? यदि हामीले जानकारी गराएको भए पनि चीनले चाहिँ त्यसलाई सार्वजनिक गर्ने, समावेश गर्ने कुनै अर्थ हुन्थ्यो र?
होइन, त्यस्तो होइन। चीन वा भारत वा कुनै देशप्रति हामीले बढी अपेक्षा नअपेक्षा भन्ने प्रश्नै होइन।
हजुर
आजको विश्व कस्तो हुन्छ भने हाम्रो राष्ट्रिय हितको सम्बन्धमा हामीले त्यो कुरालाई स्थापित गर्न चाह्यौँ भने हामीले अन्तर्राष्ट्रिय रूपमा तदनुकूल भूमिका खेलेको हुनु पर्यो नि।
हजुर
त्यसैले म फेरि प्रश्न गर्न चाहन्छु, नेपाल सरकारले पहिले गरेको थियो कि थिएन? चिनले अहिले त्यो हाम्रो चुच्चे नक्सा समावेश आफ्नो नक्सामा जुन आफ्नो उसले बनायो सबैको देशको, त्यसमा समावेश गरिदिएन भनेर हाम्रो चिनी स्थित राजदूत, हाम्रा परराष्ट्र मन्त्रालय र अरू सम्बन्धित निकायले चिनसँग कुरा गरेर यो किन भएको पनि सोधेर उसले के जवाब दियो, पहिले म त्यो जान्न चाहन्छु।
हजुर, ठिक छ।
अनि त्यतातिर केही छैन। अनि देशको सिमाना मिचेको खुले आम देशका नदी नाला सारा सिद्ध्याउँदाखेरि चुप्प नबोल्ने, अनि हामीले यो काम गरेको तिमीले किन गरिदिएनौ, हाम्रो कामलाई स्वतः तिमीले जानकारी किन लिएनौ भनेर सडकमा उफ्रिने कुरा कुनै अर्थ हुन्छ?
अब एउटा अर्को फरक प्रसङ्गमा तपाईँलाई प्रश्न गर्छु। जस्तो अब शुक्रबारदेखि सिन्धुपाल्चोकका जनताका लागि चाहिँ तातोपानी नाकामा आवत जावत खुल्ने भन्ने किसिमको खबर पनि आएको छ। उच्च स्तरीय भ्रमणको सम्मुखमा चीनले चाहिँ नाका पनि सहज बनाउने, अरू बेला फेरि चाहिँ कसिहाल्ने खालको शैली पनि अपनाएको देखिन्छ। नेपालले भारतकै बाटो भएर मात्रै आफ्नो सामान खरिद गरोस् भन्ने चिनिया चाहना हो कि अथवा के हो त? तपाईँको विश्लेषण के हो यो विषयमा?
होइन, मैले हेर्नु केही समय चाहिँ लामो समयदेखि देखिरहेको छु, भारततर्फ पनि भारतका सम्पूर्ण सामानहरू हाम्रो देशमा विषादी परीक्षण नगरेका खाद्यान्नदेखि लिएर सम्पूर्ण निर्बाध रूपमा आउने, नेपालको कुनै पनि सामान त्यसरी निर्बाध रूपमा जान नदिने।
हजुर हजुर
अहिले गोलभेडाको प्रसङ्ग आएको छ, भारतले गोलभेडा किन्यो भनेर त्यो गोलभेडा पनि 10वटा जटिल प्रक्रिया पार गरेर जानुपर्छ। हेर्नुहोस्, त्यसकारण चीन र भारत दुवैतर्फ नेपालका प्रधानमन्त्री हुनेहरू, राज्यको बागडोर समात्ने मुख्य व्यक्तिहरू, पार्टीका प्रमुख व्यक्तिहरूले कूटनीतिक रूपमा भारत र चीन दुवैसँग जुन प्रकारले आफ्नो देशको हितमा एउटा सानो देशले जुन कूटनीतिक माध्यमबाट आफ्नो हितलाई बढावा दिनुपर्ने हो, त्यो कुरामा पूर्ण रूपमा असफल र देशमा खालि 7 महिनामा 12 चोटि मन्त्री परिषद हेरफेर गर्ने, पार्टी बनाउने, फुटाउने, अनेक प्रकारका यस्ता क्रियाकलाप गरे हुनाले नेपालको विश्वसनीयता कमजोर भएर भारतसँग पनि समस्या छन्, चीनसँग पनि समस्या छन्।
हजुर ठिक छ। अब भौगोलिक दृष्टिले चीनसँग विद्युत व्यापार गाह्रो छ भन्ने गरिएको छ। एकातिर भारतले नेपालको जलस्रोतमा एकाधिकार कायम गर्न खोजेको जस्तो देखिन्छ, अर्कोतिर चाहिँ प्रधानमन्त्री यसपटक चीनसँग पनि विद्युत व्यापारको ढोका खोल्नका लागि एजेन्डा लिएर असोज 5 मा चीन जाँदै हुनुहुन्छ भन्ने कुरा पनि छ। अब चीनसँग अन्तर्देशीय प्रसारण लाइन निर्माण होला, चीनमा चाहिँ नेपाली बिजुली बिक्री होला भन्ने कुरा चाहिँ कतिको पत्यार लाग्दो ठान्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, आजकलको जमानामा
हजुर,
अस्ति भर्खर भारतले चन्द्रयान पठायो नि है, अर्को चन्द्रमाको अर्कोपट्टि अर्को तर्फ दक्षिणी गोलार्ध भन्ने के भन्ने त्यसलाई।
हो, हजुर,
अब मान्छेले पानी मुनि रेल पानी रेल कुदाएका छन्, समुद्रमा पुल हालेका छन्, ठुल्ठुला पहाड पर्वत भारतले नै हेर्नुहोस् न त्यो कति माथि हिमाल क्षेत्रमा कस्ता कस्ता सुरुङ बनाइसक्यो भने चाहिँ यो चीनसँग प्रसारणलाई नहुने भन्ने कुरा होइन, तर त्यो हुन्छ कि हुँदैन भन्ने भन्दा अगाडि नेपालले आफ्नो राष्ट्रिय हितमा काम गर्छ कि गर्दैन, ऊ चाहिँ विश्वसनीय छ कि छैन भन्ने कुरा प्रमुख हुन्छ।
हजुर,
जस्तो भारतसँग हाम्रा सारा रणनीतिक नदीनालाहरू जिम्मा लगाइसक्यो, अनि त्यसमा नअड्ने नेपाललाई अर्को देशले यो अडेर यो मसँग पनि उत्तिकै समान सम्बन्ध गर्छ भनेर कसरी पत्याउने त? ऊ के आधारमा पत्याउने?
हजुर,
अनि कहिले चाहिँ एमसिसी गरेर देशको स्वाधीनता र आत्मनिर्णयको अधिकारले गुमाइदिने निर्लज्ज किसिमले, कहिले राज्य साझेदारी कार्यक्रम गर्छु भन्ने, कहिले नदीनाला अरूलाई जिम्मा लाउने, जस्तो कहिले भन्नुहोस् न अब चिनले नक्सामा हाम्रो हालिदिएन, अनि तत्सम्बन्धमा कुरा गरेको छ कि छैन त?
हजुर,
कुरा गरेर अनि यही सम्बन्धमा पनि ल यहाँभन्दा अगाडि गरेन अरे, ए तपाईँहरूलाई त हामीले जानकारी गराउनु पाएर यस्तो भनेर गरेको गरेन। त्यसकारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको चीन भ्रमणको अवसरमा पनि के कुरा सम्भव र असम्भव भन्ने प्रसङ्गभन्दा हामीले आफ्नो राष्ट्रिय हितलाई सर्वोपरि राखेर जुन नेपालको संविधानमा स्वतन्त्र असंलग्न परराष्ट्र नीति भनेका छौँ, राष्ट्रको हितलाई सर्वोपरि राख्ने भनेका छौँ, तदनुकूल र हाम्रो जुन शासन प्रणाली समाज उन्मुख प्रणाली भनेका छौँ त्यसमा विश्वसनीयता उहाँले कायम गराउन सक्नुहुन्छ कि हुँदैन त्यसमा निर्भर हुने कुरा हो।
हजुर,
अहिले चीन, भारत, अमेरिका जस्ता देशहरू त्यसको विश्वसनीयता कति त कि त आफ्नो दलालै भयो भने बेग्लै कुरा हो, कति त यहाँ दलालहरू छन् नि, दलाल भयो भने बेग्लै कुरा हो, जसले जे पनि गर्ला, होइन भने त्यसको कति विश्वसनीयता छ त्यसको आधारमा उसँगको व्यापार, उसँगको कूटनीतिक सम्बन्ध, उसँगका अरू समस्या परेको बेला सहयोग त मात्र गर्छन्।
हजुर,
अहिले चीनले लाओसमा रेल कुदाउन सक्छ, नेपालमा किन कुदाउन सक्दैन? यदि सम्बन्ध राम्रो गरेको भए भारतले चन्द्रमामा चन्द्रयान पठाउन सक्छ, अरू कुरामा किन गर्न सक्दैन? तर यहाँ त के गरेको छ भने देशको हितलाई तिलाञ्जली दिएर आत्मसमर्पण गरेर सत्ताको लागि जे पनि गर्ने र आफ्नो स्वाभिमान गुमाउने भएको हुनाले अरूले पनि नटेर्ने स्थिति सिर्जना हुन लाग्यो।
हजुर। हस् डाक्टर रावल, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, चीनले नक्सा सार्वजनिक गरेसँगै यसले उत्पन्न गरेको तरङ्गका सन्दर्भमा कुराकानी गर्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। भन्सारको जागिर कमाईको दृष्टिले निकै आकर्षक पनि मानिन्छ। पहिले पहिले भन्सार नै संसार भन्ने भन्सारको महत्त्व दर्शाइन्थ्यो। अरू अड्डाका कर्मचारीहरूलाई जीविकोपार्जन गर्न धौधौ पर्दा भन्सारका कर्मचारीहरूको जीवनशैली धनाढ्यहरूको जस्तो हुन्थ्यो। तर त्यही भन्सारको जागिर पनि अहिले धेरै कर्मचारीलाई घाँडो भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका 137 कर्मचारीले सामूहिक सरुवाको माग राखेर भन्सार विभागलाई पत्र लेखेका छन्। भन्सार कर्मचारीको गुनासो छ कि 60 किलो सुन प्रकरणमा दोष नभएका कर्मचारीलाई पनि लगेर थुन्ने काम गरियो, हामी आतंकित भयौँ। यस्तो आतंकमा काम गर्नुभन्दा हामीलाई अन्तै सरुवा गरियोस्। रिपोर्ट हेर्नुहोस्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट जाँच पास भई 60 किलो सुन बाहिरिए यता भन्सारका कर्मचारी आतंकित भएका छन्। सुनकाण्डपछि काम गर्ने वातावरण नभएको भन्दै कार्यालयका प्रमुखदेखि कार्यालय सहयोगीसम्म सबै कर्मचारीले सामूहिक सरुवा माग गरेका छन्। कार्यालयका 28,000 भन्सार अधिकृत सहित 137 जना कर्मचारीले सामूहिक सरुवा माग गर्दै भन्सार विभागमा सामूहिक पत्र पठाएका छन्। जिल्ला सरकारी कार्यालय काठमाडौँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्र लेखी 60 किलो सुन तस्करी प्रकरणमा भन्सारका सबै कर्मचारीमाथि अनुसन्धान गर्न आग्रह गरेको थियो। त्यस यता अनुसन्धान गर्ने नाममा आफूहरूलाई दुःख दिँदा मानसिक तनाव भएको र बिना प्रमाण थुनामा राख्ने काम भएको कर्मचारीहरूको गुनासो छ। सो घटनामा दोषी जो कोहीलाई कानून बमोजिम कारवाही गरियोस् भन्ने कुरामा हाम्रो दुई मत रहेन, तर कर्तव्य पालनाको सिलसिलामा खटिएका कर्मचारीहरूमाथि अनावश्यक रूपमा धरपकड गर्ने, प्रमाण बिना थुन्ने, संलग्नता भएको यथेष्ट प्रमाण नहुँदा नहुँदै समेत पक्राउ गरी दुःख दिने नियत देखिएको हुँदा कार्यालयमा उपस्थित भई तोकिएको कार्य जिम्मेवारी पूरा गर्न हामी कर्मचारीहरूमा व्यक्तिगत मनोवैज्ञानिक त्रास उत्पन्न भएको छ, विभागका महानिर्देशकलाई लेखिएको पत्रमा भनिएको छ। बिना कारण भोग्नु परेको मानसिक तनावका कारण घर परिवार तथा समाजबाट समेत बहिष्कार हुने स्थिति सृजना भएको कर्मचारीहरूले उल्लेख गरेका छन्। हामीसँग सरोकार राख्ने विभिन्न निकायले हामीप्रति हेर्ने दृष्टिकोण समेत पूर्ण रूपमा नकारात्मक हुँदै गएको अवस्था छ, पत्रमा भनिएको छ। गत 2 साउनमा भन्सारबाट जाँच पास भइसकेको सुन राजस्व अनुसन्धान विभागले सिनामंगलबाट बरामद गरेको थियो। विभागले ट्याक्सी चालक अशोक लामा र रेडी ट्रेडका सञ्चालक दिलीप भुजेललाई घटनास्थलबाटै पक्राउ गरेको थियो। यो प्रकरणमा भन्सारका केही कर्मचारी पनि पक्राउ परेका छन्।
दर्शकहरू, सुनकाण्डपछि विमानस्थलको भन्सार कार्यालयका कर्मचारीहरूमा सृजना भएको यो आतंकका सम्बन्धमा हामी थप कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडिसकेका छौँ भन्सार विभागका महानिर्देशक शोभाकान्त पौडेललाई। महानिर्देशकज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
नमस्कार हजुर।
अब विमानस्थल भन्सारका 137 कर्मचारीले सामूहिक रूपमा चाहिँ सरुवाको माग राखेर विभागलाई पत्र लेखेका रहेछन्। उनीहरूको मागलाई कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, अब निजामती कर्मचारी भएपछि यस्तो काम गर्दिन उ गर्दिन भन्न पाइँदैन होइन।
हजुर
त्रिभुवन विमानस्थलको सेवा भनेको अत्यावश्यक सेवा हो होइन, अत्यावश्यक सेवाभित्र पर्छ।
हजुर।
र अब यो भन्सारमा काम गर्ने कर्मचारीहरूले आफ्नो जिम्मेवारी कानुन बमोजिम पुरा गर्नुपर्छ, त्यसमा दायाँ बायाँ भन्ने कुरा हुँदैन होइन। अब यदि सुनकाण्डमा कोही मुछिएका छन् भने अब तिनलाई पनि उन्मुक्ति हुँदैन र आफ्नो जिम्मेवारी निजामती कर्मचारीले मेरो जिम्मेवारी पुरा गर्दिनँ भनेर भन्न चाहिँ पाइँदैन।
तर अनाहकमै प्रहरीले पक्राउ गर्ने, तर्साउने गरियो अनि त्यसका कारणले गर्दाखेरि आफूहरूलाई मानसिक तनाव दिने, काम गर्ने वातावरणै भएन भन्ने खालको कर्मचारीहरूको गुनासो छ। प्रहरीले बिना प्रमाण पनि पक्राउ गरेर दुःख दिने गरेको कुरा साँचो हो कि अथवा के हो त?
अब होइन, नेपाल प्रहरीले जुन अनुसन्धान गर्नेछ, हामीले चाहिँ सिआइबीलाई सबै अनुसन्धानको जिम्मेवारी नेपाल सरकारले दिएको छ, त्यसमा दायाँ बायाँ भन्ने कुरो हुँदैन। अब प्रहरीले त्यसो गरे जस्तो मलाई लाग्दैन। अब कसैको संलग्नता छ वा कसैले त्यसमा चाहिँ नि अपराधजन्य कार्य गरेका छन् भने उनीहरूलाई चाहिँ कानुन बमोजिम कारवाही हुनुपर्छ, जोसुकै होस् त्यसमा चाहिँ त्यसले उन्मुक्ति पाउँदैन। तर अब कर्मचारीले, निजामती कर्मचारीले नेपाल सरकारबाट तलब भत्ता सुविधा लिएर जनताको ट्याक्सबाट तलब भत्ता सुविधा खाने कर्मचारीले मैले काम गर्दिनँ भन्न चाहिँ नि कानुनले पाइँदैन।
काम गर्दिन भन्दा पनि उहाँहरूले सरुवा माग गर्नुभएको हो नि, यहाँ चाहिँ काम गर्दिन भन्नुभयो।
होइन, सरुवा माग गर्ने, सरुवा भनेको एउटा नियमित प्रक्रिया छ। निजामती सेवा ऐनले सरुवाको लागि निश्चित अवधि सेवाको तोकेको छ।
हजुर
अब कोही कर्मचारी त्यहाँ अब काम गर्न अयोग्य भयो या अन्यत्र सरुवा माग्यो भने आफ्नो नियम समयावधिभित्र चाहिँ उनीहरूको सरुवा पनि हुन्छ। त्यसमा चाहिँ विभागले गर्ने अधिकार भएकोमा विभागले गर्छ, मन्त्रालयले अब गर्ने अधिकार भएकोमा त मन्त्रालयले गर्छ। त्यसमा सरुवा हुन पाइन्छ भनेर पाइन्छ, तर अवधि नै नपुगेको मान्छेले मैले काम गर्दिनँ मलाई सरुवा गरिदियो भन्न चाहिँ कानुनले मिल्दैन।
हजुर। अनि अब एक्सरेमा सुन हुन सक्ने सम्भावित दृश्यहरू देखा परिसकेपछि त्यहाँ आरसी भन्ने सङ्केत पनि उल्लेख भइसक्दा पनि पुनः परीक्षण नगरी पुरापुर आँखा चिम्लेर पास गर्ने जाँचकी भन्सार अधिकृतहरू, एजेन्टहरूलाई प्रहरीले पक्राउ गर्दा अरू निर्दोष ती कर्मचारीहरूले चाहिँ किन आतङ्कित हुनुपर्ने हो? यसबारे तपाईँहरूले कर्मचारीसँग केही छलफल गर्नुभएको छ कि छैन त?
म त हिजो मात्रै बाहिर थिएँ, यो शासक मुलुकका चाहिँ नि भन्सार प्रमुखहरूको चाहिँ एउटा कार्यक्रम थियो ढाकामा, बङ्गलादेशको ढाकामा, त्यहाँबाट हिजो मात्रै फर्किया हुँ।
हजुर
मैले डिटेल यस विषयमा बुझेको छैन के कस्तो, अब उहाँहरूले के के मागपत्रमा के के लेख्नु भएको छ, सरुवाको कुरा मात्रै लेख्नु भएको छ कि अरू कुरा लेख्नु भएको छ, म बुझेपछि मात्रै बताउन सक्छु।
हजुर,
तर मैले अब अहिले यति मात्रै यहाँलाई बताउन सक्छु कि निजामती कर्मचारीले आफ्नो निजामती सेवा ऐन नियमले तोकेको कार्यविधिभित्र रहेर नेपाल सरकारले गर्नुपर्ने जुन काम छ, जुन निकायमा बसेको छ, त्यो निकायमा बस्नेले आफ्नो काम कर्तव्य राष्ट्रप्रति इमान्दार भएर काम गर्नुपर्छ, मैले त्यति भन्न सक्छु। अब सरुवा भनेको एउटा नियमित प्रक्रिया हो, त्यो समय आएपछि सरुवाको प्रक्रिया पनि अब समय अनुसार हुन्छ।
ठिक छ।
त्यो त्यसलाई चाहिँ अब अपराध कसैले गरेको छ भने डराउनु पर्छ, अपराध नगर्ने किन डराउनु पर्यो?
तर 100
अपराध नगर्ने कोही डराउनै पर्दैन।
त्यही त 137 जना कर्मचारीमा सबैजसो फेरि अब जाँच पासका कर्मचारी पनि हुनुहुन्न होला, कोही लेखातिरका, कोही प्रशासक अनि कोही कार्यालय सहायक पनि हुनुहुन्छ होइन, कोही अधिकृत पनि हुनुहुन्छ, उहाँहरूमाथि त्यस्तो।
तर यस्तो हुन्छ, हाम्रो त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा खटिने अधिकांश कर्मचारीहरू कोर कर्मचारी नै हुन्छन्।
हजुर
त्यसमा लेखा उसको भनेको एकदम न्यूनतम लेखाका त एक दुईजना कर्मचारी हुन्छन्, कार्यालय सहयोगी 5-7 जना मात्रै 10 जना मात्रै हुन्छन् होइन।
हजुर,
अरू भनेको भन्सार जाँच पास मूल्याङ्कन प्रक्रियासँग सम्बन्धितै कर्मचारी हो, राजस्व समूहका कर्मचारी नै हुन्छन् होइन।
त्यसो भए उहाँहरूमाथि कोही केही त्यस्तो किसिमको धरपकड गरिएका घटनाहरू तपाईँको जानकारीमा छ त? उहाँहरू आतङ्कित हुनुको पछाडि केही त्यस्तो घटना भएको छ कि?
मैले त्यस्तो जानकारी पाएको छैन। अब नेपाल प्रहरीले आफ्नो कानुन बमोजिम काम गर्ने हो, त्यसमा दायाँ बायाँ गर्ने भन्ने हुँदैन।
हजुर
कसैलाई एउटा निकायले अर्को निकायलाई दोष लाउने भन्ने होइन। सबै निकायका आफ्ना आफ्ना काम, कर्तव्य, सीमा, लिमिटेसन त्यो तोकिएको हुन्छ र त्यही निकायहरूले आफ्नो काम अनुसार नेपाल सरकारले सुम्पिएको जिम्मेवारी अनुसारको काम पुरा गर्ने हो। मैले गर्छु गर्दिनँ भन्न पाइनँ, म डिजी नै छु र मैले काम गर्दिनँ भन्न मिल्दैन। नेपाल सरकारले जहिलेसम्म जिम्मेवारी सुम्पिन्छ त्यहिलेसम्म मैले काम गर्ने हो र त्यो मेरो मातहतका कर्मचारीले पनि नेपाल सरकारले जिम्मेवारी दिएसम्म काम गर्ने हो कि अवकाश हुनु पर्यो, नत्र भने सरुवा माग्ने भन्ने कुरा अब आफ्नो नियमित प्रक्रिया समयावधि पुगेपछि सरुवा पनि भइहाल्छ, त्यसमा केही गर्नु पर्दैन। अब सरकारलाई त्यहाँ राख्न कसैलाई नचाहेमा सरकारले त्यहाँबाट हटाउन पनि सक्छ, त्यो आफ्नो सरकारको कुरा हो।
ठिक छ। तर भन्सार कार्यालयका केही कर्मचारीहरू अहिले प्रहरी हिरासतमा पनि हुनुहुन्छ, उनीहरूमाथि अनुसन्धान पनि भइरहेको छ। त्यो अवस्थामा अरू बाँकी अन्य कर्मचारीहरू आतङ्कित हुनुपर्ने कारण चाहिँ यहाँनिर के हो भन्ने मुख्य प्रश्न भयो।
होइन, मेरो सङ्गठन अन्तर्गत भन्सार विभाग अन्तर्गत 1300 कर्मचारीले काम गर्छन्, 1300 कर्मचारीले काम गर्छन् राजस्व समूहका।
अनि हजुर,
त्यो बाहेक अरू चाहिँ नि नन कोर कर्मचारी गर्दा करिब झन्डै झन्डै 1500 कर्मचारी जतिको हाम्रो सङ्गठन रहेको छ होइन। अब यत्रो ठुलो सङ्गठनमा कोही गुण पुत्लाहरू, कोही स्वार्थी होइन, अब चाहिँ नेपाल सरकारको विरुद्ध काम गर्ने मान्छेहरू हुन्छन् त तिनीहरूलाई कानुन बमोजिम त्यस्तो चाहिँ के अरे जाँचपास प्रक्रियामा गलत काम गरेका कर्मचारी दुई चारजना पर्छन् पनि, अझै पर्न पनि सक्छन्। तिनलाई कानुन बमोजिम नेपाल सरकारले काम कारवाही गर्छ, अनुसन्धानकारी निकायहरूले काम गर्छ र हामीले अनुसन्धान गर्ने निकायलाई सहयोग नै गर्नुपर्ने हुन्छ।
तर यति ठुलो सङ्ख्यामा कर्मचारीहरूले चाहिँ आफूले आफ्नो दुःख पीडा पोखिरहँदा यो त कहीँ कतै चोरको खुट्टा काट भनेर चोरले चाहिँ खुट्टा उठाएको हो कि भन्ने खालको शङ्का पनि पैदा भयो।
किनकि होइन दुईटा कुरा छ यसमा, दुईटा प्रश्न छ। अनुसन्धानकारी निकायलाई भन्सार विभागले पूर्ण रूपमा सहयोग गर्छ र गर्नुपर्छ, एक कुरा।
हजुर,
अनुसन्धानकारी निकायले निष्पक्ष स्वतन्त्र ढङ्गले अनुसन्धान गर्छ भन्नेमा विश्वास छ र गर्छ पनि, त्यसमा कुनै शङ्का छैन, एक इन्च पनि शङ्का छैन। र त्यसमा हाम्रो निकायले सहयोग पनि गर्नुपर्ने हुन्छ र कसैले गल्ती गरेको छ भने डराउनु पर्ने पनि केही देखिँदैन,
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
किनभने गल्ती नगरे कर्मचारीलाई कसैलाई नै केही हुँदैन, त्यो उसले नै गल्ती गरेको छ भने मात्रै डराउनु पर्ने हो है त।
हो, हस्, धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
दर्शक महानुभावहरू, 137 जना कर्मचारीहरूले चाहिँ एकैपटक सामूहिक रूपमा सरुवा मागेको यो प्रसङ्ग हामीले प्रस्तुत गऱ्यौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, भिडियो सम्पर्कमा हुनुहुन्छ, सम्भवतः उहाँहरू विदेशबाट जोडिनु भएको छ, उहाँहरूसँग हामी कुराकानी गर्छौँ। नमस्कार, सुन्दै हुनुहुन्छ हामीलाई?
सुन्छ हजुर, भन्नुहोस् न।
हजुर, कहाँबाट जोडिनु भयो यहाँहरू, के समस्यामा पर्नुभयो
म त मलेसिया आएको थिएँ हजुर, फसेको थिएँ यहाँ 10 महिना भयो। 1-2 महिना काम दियो, बादमा 6-7 महिना बसाएको छ। एक टाइमको खाना दिन्छ, एक टाइम खाना दिँदैन, पानीको पैसा दिँदैन, फेरि बेसी सेलेरी पनि दिँदैन हजुर।
अनि के कामका लागि जानुभएको थियो, कतिजना जानुभएको थियो, अहिले कतिजना हुनुहुन्छ तपाईँहरू त्यहाँ?
हामीहरू 17जना आयो, यहाँ 10जना बसेको थियो। अर्को अर्को मान्छे छ, सबैजना काम लगायो, बाँकीजना काम दिएन।
भनेको एक महिना काम गर्नुभयो, 10 महिनादेखि कामविहीन हुनुहुन्छ, त्यत्तिकै बस्नु भएको छ त्यहाँ?
दिएको होइन, यसो बस्यो होइन। 2.5 महिना काम गर्यो, घरबाटै आयो, 10 महिना भयो यहाँ।
ए हजुर, 2.5 महिना काम गर्नुभयो।
एक महिना घरबाट आयो त बस्यो, फेरि बादमा काम दियो त 2.5 महिना काम गर्यो, फेरि बसाएको छ, 6 महिना से माथि भयो, काम दिएन।
अनि तपाईँहरूलाई के कामका लागि भनेर पठाइएको थियो, कुन मेन पावर कम्पनीले तपाईँहरूलाई त्यहाँ पुर्यायो?
किनिर कम्पनी, किनिर भिसा पठाएको थियो। किनिरमा मेन पावरमा चाहिँ दिलीप सिग्नल मेन पावर
ए, कहाँ छ यो मेन पावरको अफिस?
हो, कुपन टोलमा छ हजुर।
अनि तपाईँहरूले किन काम पाउनु भएन? सम्झौता थियो होला, सम्झौता पत्र थिएन, श्रम स्वीकृति गरेर गएको होइन?
मैले भन्यो, उसले भन्छ कन्ट्याक्ट टुट्यो, त्यसले काम मिलेपछि म दिन्छ काम त। म भने बेसी सेलेरी दिएँ भनेर बेसी
काम छैन भने नेपाल फर्काइ।
फेरि बेसी सेलेरी पनि दिएन हजुर। यस्तो
ए, सबैजनाको एउटै समस्या हो कि अथवा के हो त, फरक फरक छ?
सबैजना एकै हो, 10जना हो मेरो।
सबैजना।
अनि तपाईँहरू कसरी बसिरहनु भएको छ, कहाँ हुनुहुन्छ यति बेला?
यहाँ अहिले रुमको बाहिर, रुममै बस्न दिँदैन।
यहाँ रुमको बाहिर।
रुमको मान्छे ड्युटी जान्छ, अर्को जान त उसले भन्छ तिमी बाहर बातको कुरा गर्ने, रुममा म सुतेको छु, भोलि ड्युटी जान्छु, उसलाई बाहिर बसेको छु रोड हाइवेमा।
भनेको रुममा अरू मान्छेहरू चाहिँ बसेका छन्, अरू काम गर्ने मान्छेहरू,
हो, काम गर्ने मान्छे हो।
अनि तपाईँहरू राति त्यहीँ बस्ने हो, बाहिरै बस्ने हो रातभरि?
होइन होइन, रुममा बस्ने हो।
होइन, रुममा बस्ने हो, अहिले कुरा गरेर बाहिर आयो।
कुरा गरेपछि
ए, कुरा गर्नका लागि। अनि तपाईँहरूलाई त्यहाँ बस्ने सुविधा, खानपानको सुविधा कस्तो छ त?
खाना छ त्यस्तै,
बस्नेको ठाउँ थिएन राम्रो, खानाको त एक टाइम राम्रो चावल दिन्छ, आलु दिन्छ, भयो, केही दिँदैन खानाको जस्तो हो।
बन्दाकोपी दिन्छ, यस्तै हो।
अनि काम नगरिकन कसरी बसिरहनु भएको छ तपाईँहरू? के गर्नुहुन्छ दिनभरि?
वही त म भनेको कम्प्लेन गरेको छ त सुन्दै सुन्दैन। मेन पावर भन्छ, त्यही त दिन्छ काम, बेसी दिन्छ। यहाँ पनि नेपाली छ ठुलो मान्छे नवीनले, वो पनि त्यो फोनै उठाउँदैन जस्तो। हजुर भन्छ
अनि तपाईँहरूले यो विषय एम्बेसीमा खबर गर्नुभयो त? आफ्नो गुनासो राख्नु भएको छ त्यहाँ दूतावासमा?
सबै कुछ गरियो, भिडियो पनि पठायो, उसले भन्छ ल ल म हेर्छु।
गएको थियो तर एम्बेसीले केही पनि गरे होइन।
हजुर,
एक महिना भएपछि कतिचोटि फोन गरेको, डेली फोन गर्छ, उठाउँदैन यस्तो। हजुर
हस्, हामी एम्बेसीको यही मार्फत तपाईँहरूको समस्यालाई लिएर ध्यान आकर्षण गराउन चाहन्छौँ र तपाईँहरूको समस्या थप विस्तृतमा बुझ्नेछौँ। हाम्रो टिमका साथीहरूले तपाईँहरूलाई सम्पर्क गर्नुहुनेछ र तपाईँहरूलाई कसरी हुन्छ मद्दत गर्ने कोसिस हाम्रो टिमबाट हुनेछ। अहिलेका लागि छुट्टिन्छौँ। सुरक्षित रहनुहोला, धैर्य गर्नुहोला है। हामी मद्दत गर्ने कोसिस तपाईँहरूलाई गर्छौँ।
हुन्छ हुन्छ,
दाइ हेलो,
हजुर, के भन्न चाहनुहुन्छ छोटोमा भन्नुहोस्।
हामीलाई जसरी यहाँ काम छैन भने हामीलाई सिधै नेपाल फर्काइदिनु, त्यो पनि भनिदिनु होला है।
हो,
बेसिक सेलेरी दिएपछि अनि हामीलाई नेपालै फर्काइदिने, काम छैन भने।
भनेको काम पायो भने त तपाईँहरू त्यहाँ काम गर्नुहुन्छ, काममा तपाईँहरूलाई लायो भने त नियमित काम गर्नुहुन्छ नि, होइन?
बेसी सिट दिँदैन हजुर, यस्तो हो,
बेसिक सेलेरी दिन्छ त हामीले यहाँ काम गर्छन्। बेसिक सेलेरी दिँदैन भने अब यति महिना भइसकेछ, हामीले यति लगानी लगाएर आए।
अहिले तपाईँहरूलाई त्यहाँ बेसिक स्यालेरी दिन रेडी छ कि के छ, कि त्योभन्दा कम दिएर
ए त्यो
दिँदैन।
काममा लाउँछु भन्छ?
दिँदैन, दिँदैन। अब कामै छैन भनिरहेछ, एक दिन दुई दिन यस्तै हामीलाई घुमाइरहेछ मात्रै, कामको लागि केही पनि भन्दैन।
हस्, तपाईँहरूको समस्या सबै विस्तृतमा हामी बुझेर तपाईँहरूलाई खबर गर्नेछौँ, हाम्रो टिमले सम्पर्क गर्नेछ। अहिलेका लागि छुट्टिन्छौँ है।
ल ल, ठिक छ।
दर्शकहरू, उहाँहरूलाई हामी मद्दत गर्ने कोसिस हाम्रो तर्फबाट पक्कै पनि गर्नेछौँ र हाम्रो टिमका साथीहरूले थप विस्तृतमा उहाँहरूको समस्या बुझेर मेन पावर कम्पनीसँग, नेपाली दूतावाससँग समन्वय गरेर उहाँहरूको समस्यालाई कसरी समाधान गर्न सकिन्छ यसतर्फ हामी प्रयास पक्कै पनि गर्नेछौँ। आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। झापाका 16 जना युवालाई सञ्जय सरदार भन्ने व्यक्तिले दिल्ली पुर्याए। दिल्लीमा जुन होटेलमा लगेर उनलाई राखेका थिए त्यही अर्का व्यक्ति पनि आए र त्यहाँ मेडिकल परीक्षण, बायोमेट्रिक गराउने नाटक रचियो। सरदारको विश्वासमा परेर दिल्ली जानेहरूलाई मेडिकल बायोमेट्रिक बारे सामान्य जानकारी भएको भए उनीहरूले त्यही आफूहरू ठगिएको फेला परेको थाहा हुने थियो, तर होटेलमा नाटक गरियो र फर्काएर झापा ल्याइयो। ती 16 जनालाई देखाएर सञ्जयले झापा गाउँपालिका कन्काई नगर क्षेत्रमा अरू धेरैलाई ठग्ने उपाय रचे। उनले अब यिनीहरू चाँडै क्रोएसिया उड्छन्, मेडिकल र बायोमेट्रिक पनि भइसक्यो भन्न थाले। सोझा सिधा युवाले उनको कुरा पत्याए पनि कम्तीमा 3 करोड ठगेर अहिले सञ्जय सरदार फरार भएका छन्। पीडितको गुनासोका आधारमा झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
झापाको स्थानीय युवालाई आकर्षक तलबको प्रलोभन देखाएर क्रोएसिया पठाइदिन्छु भन्दै एक व्यक्ति फरार भएका छन्। झापाको कन्काई नगरपालिका सुरुङ्गा बजार आसपास र झापा गाउँपालिका क्षेत्रका 100 भन्दा बढी युवाबाट करोडौं असुलेर सञ्जय सरदार फरार भएको गुनासो पीडितहरूले गरेका छन्। पीडितहरूले दिएको जानकारी अनुसार सञ्जयले पहिलो चरणमै प्रति व्यक्ति 50,000 देखि 3 लाखसम्म असुलेका छन्। मोरङ पोखरियाका सञ्जय केही समयदेखि कन्काई 3मा डेरा लिएर बस्दै आएका थिए। आकर्षक तलबको प्रलोभन देखाएपछि पीडितहरूले ऋण धन गरेर पनि सरदारलाई रकम बुझाएका थिए।
क्रोएसिया जाने क्रममा सञ्जय सरदारबाट ठगिएको छु र क्रोएसिया लान्छु भनेर मेरो 1,50,000 लगो, हामीलाई केही पनि गरेन, उसले अहिले फरार छ।
उसले भनेको थियो 8 लाख रुपियाँ लाग्छ, 50,000 रुपियाँ पहिला दिनुपर्छ, पछाडि अरू दिँदा भिसा आएपछि दिँदा हुन्छ भनेर भन्यो। पछाडि फेरि अरू एउटा ग्रुप लिएर जाँदा हामीहरूलाई पनि अलिक विश्वास भएर तपाईँहरूको पनि टाइमिङ एउटा डेट लिएर आउनुपर्छ, तपाईँहरूले पनि अब पैसा अलिकति थप्नुपर्ने भयो भनेर फेरि 50,000 गरेर 1 लाख रुपियाँ मैले ऋण गरेर भए पनि उसलाई हालिदिएको छु।
सरदारले दुई महिलासहित 16 जनाको समूहलाई भारतको दिल्ली समेत पुर्याएर त्यहाँ मेडिकल र बायोमेट्रिक गराएका थिए। सरदारले त्यो समूहलाई दिल्ली पुर्याएर मेडिकल बायोमेट्रिक गराउने नाटक गरेर थप अरूलाई पनि ठगेका थिए। दिल्लीमा त्यहीको अर्को ठगलाई बोलाएर आफूहरू बसेकै होटलमा आएर बायोमेट्रिक गराएको र नेपाल ल्याएपछि यिनीहरू चाँडो उठ्छन् भन्दै झुटो आश्वासन दिएको उनीहरूको भनाइ छ।
हामीलाई इन्डिया पनि लगेको थियो बायोमेट्रिक गर्छु भनेर, तर सबै फेक रहेछ। अहिले आएर कन्ट्याक्टविहीन भएर भागेको छ। जसरी भए पनि त्यो मान्छेले हाम्रो पैसा तिर्नु पर्यो। म त एकदम पीडित छु, मैले त पैसा ऋण काटेर लिएर आएको थिएँ। अब अहिले घरमा पनि तनाव छ।
सम्पर्कमा आएर चाहिँ अब के कति काम गरौँ होइन, ठिक छ त्यो काम गरेको पैसा काटेर अरू पैसा दिँदा हुन्थ्यो, किनभने यहाँ धेरै साथीहरू बिचली छन्।
सरदारबाट ठगिनेहरूमा कन्काई 3 कन्काई टोलका सनम राई, सुभाष श्रेष्ठ, सुरुङ्गा बजारका बाबुलाल सोनी, सम्राट शिवाकोटी, विशाल राई लगायत छन्। सन्तोष श्रेष्ठ, रञ्जित नेउपाने, महेश भट्टराई, दिलीप शाह, विकास गुरुङ, विजय श्रेष्ठ, हर्क बोहरा, भगिराज धिमाल, गोपाल बस्नेत, पवन मोते, इसाक अली, पदम मगर, अस्मिन भुजेल, सुमन थापा, तुलसी पौडेल लगायतबाट पनि सरदारले झनै 1 लाखदेखि 3 लाखसम्म असुली गरेका थिए। हाल सुरुङ्गाका युवाले आफूहरू ठगिएको भन्दै वैदेशिक रोजगार विभागको कार्यालय काठमाडौँ र जिल्ला प्रशासन कार्यालय झापामा उजुरी दर्ता गरेका छन्। तर अझैसम्म पनि सरदारलाई प्रहरीले खोजी गरेको छैन। झापाका प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलले पीडितहरूले आफूहरू ठगिएको भन्दै निवेदन दिएको बताएका छन्। उनले आफ्नो क्षेत्राधिकारभित्र रहँदा आफूले गर्ने र त्यसभन्दा पर भए वैदेशिक रोजगार विभागले काम कारबाही अगाडि बढाउने बताए।
उसलाई बोलाएर छलफल गराएर सकेसम्म उसको चाहिँ क्षतिपूर्ति यहाँबाट दिलाउने सहमति गराइदिने र दिलाइदिने, उपलब्ध गराइदिने। त्यो विषयमा मान्छे जो मान्छे चाहिँ पीडक हो त्यो पीडक चाहिँ यहाँ छैन, नेपालमा छैन अथवा यहाँ जिल्लामा छैन अथवा हामीले पक्राउ पर्न सक्ने स्थिति छैन भने चाहिँ त्यसलाई मुद्दा चलाउनु पर्ने स्थिति भयो भने चाहिँ वैदेशिक रोजगार विभागमा रिफर गरेर पठाइदिने। हाम्रो चाहिँ अधिकार त्यतिमै सीमित छ यहाँ वैदेशिक रोजगारको सन्दर्भमा।
सरदारबाट ठगिनेहरूको संख्या झनै बढ्दै गइरहेको छ। उनले 3 करोड बढी रकम ठगी गरेर फरार भएको हुन सक्ने आकलन छ। आरोपी सरदारसँग हामीले पटक पटक सम्पर्क गर्ने प्रयास गर्यौं, तर उनको मोबाइलमा सम्पर्क भने हुन सकेन।
हो, यी सञ्जय सरदारसँग हामीले पटक पटक सम्पर्क गर्ने प्रयास गरेका थियौँ, तर उनीसँग सम्पर्क हुन सकेको छैन। यिनले अरू धेरै मानिसहरूलाई ठग्ने प्रपञ्च गरिरहेको, उपाय खोजिरहेको बारे जानकारी प्राप्त भएको छ। यी व्यक्तिबाट कोही ठगिने क्रममा हुनुहुन्छ, कोही ठगिँदै हुनुहुन्छ भने जोगिनु होला। त्यसका लागि पनि हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। तपाईँ सचेत रहनुहोला, किनभने कयौँ युवाहरूको बिल्लीबाट बनाएर ऋणदान गरेर आफ्नो विदेश यात्राको सपना देखेका युवाहरूको बिल्लीबाट यी सरदारले लगाएका छन्। त्यसकारण जोगिनुहोला भन्नका लागि पनि यो रिपोर्ट हामीले प्रस्तुत गरेका हौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 7 24 24मा 24 घण्टा तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। आफ्ना समस्या र गुनासाहरू पनि टिपाउन सक्नुहुनेछ। भाइबर मार्फत तपाईँले हामीलाई आफ्ना गुनासाहरू टिपाउनुहोला। समाजमा देखिएका विकृति विसङ्गति उप खबरदारी गर्नका लागि पनि तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। कुनै पनि विषयको जानकारी गराउनु भयो भने त्यो विषयको जरोसम्म पुगेर त्यो विषयको उत्खनन गर्ने प्रयास हामी गर्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।